दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ, हामी सँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। गरेका छन् भने वीर अस्पताल र ट्रमा सेन्टरको गैर कानुनी नियुक्ति प्रक्रिया अख्तियारमा उजुरी। हनुमान पिरियड सकियो, अब संसदमा काङ्ग्रेसको सशक्त रूपमा प्रस्तुत हुने काङ्ग्रेस प्रदीप पौडेलको भनाई। चितवनमा कस्तो छ त अहिले भर्खरैको रहन सहन। रासपा महाधिवेशन घन्टी बजाएर उद्घाटन गर्दै बालेन्द्र शाह। राष्ट्रपति पौडेलद्वारा रातो बद्रीनाथको भोटो जात्रा अवलोकन। लागु औषध कारोबारलाई काठमाडौँमा प्रहरीले गोली हानेर समायो 3 जनालाई। धवल र शमशेर राजेन्द्र लिङ्गदेनले भने जीवनको अन्तिम गल्ती गर्दै हुनुहुन्छ। सर्वोच्चको कडा आदेश, बचत फिर्ता गराउन सहकारी सञ्चालकको सम्पत्ति जफत गर्नु। दिल्ली रेलवे स्टेसनमा सिटका लागि हत्या भिडियो सार्वजनिक सामाजिक सञ्जालमा भाइरल भएपछि यति बेला सबैतिरबाट आलोचना। निर्वाचनबाट खुम्चिएका दलको मन पनि खुम्चियो। रासपाको निम्तो मान्न तल्ला क्रमका नेताहरूलाई पठाउँदै आखिर के हुँदैछ त, के अब डराएका हुन् त? र रासपा महाधिवेशन आजदेखि रवि र बालेनले गर्नेछन् उद्घाटन। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, रासपा महाधिवेशन आजदेखि रवि र बालेनले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशन आजदेखि चितवनमा सुरु हुँदैछ। महाधिवेशन उद्घाटनमा सभापति रवि लामिछाने र प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन्द्र शाहले संयुक्त रूपमा आफ्नो मन्तव्य दिनेछन्। भक्तपुरको गेस्ट हाउस चौराहामा हुने महाधिवेशनलाई व्यवस्थित र प्रतिनिधिमूलक बनाउन आवश्यक अधिकांश व्यवस्थापनको काम सुरु भएको रासपा प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उद्घाटन समारोह स्थललाई रवि र बालेनको तस्बिरसहित सजाइएको छ। प्रवक्ता झाका अनुसार देशभरका जिल्ला, प्रदेश तथा विदेश स्थित सम्पर्क समितिबाट समेत छनौटको प्रक्रिया पूरा भइसकेको छ। महाधिवेशन स्थल व्यवस्थापन, आवास र यातायात सुरक्षा तथा स्वयंसेवक परिचालन लगायतका काम भइसकेको छ। रासपाको 18 उपसमिति बनाएर अधिवेशनको कामलाई बाँडफाँड गरिएको थियो। प्रतिनिधि छनौटको काम लगभग सकिएको छ। प्रवक्ता झाले भने राजनीतिक, आर्थिक, सांगठनिक विधान सहितका प्रतिवेदन तयार भइसकेका छन्। 151 सदस्यीय, 151 केन्द्रीय सदस्य समिति पदाधिकारी एक महिला अनिवार्य राख्ने योजना पनि भएको छ। रासपाले महाधिवेशनमा पेश गर्ने विधान संशोधन र पार्टीको संरचना समेत संशोधन गरिएको छ। सचिवालयले विधान परिवर्तन गरेर 151 सदस्यीय केन्द्रीय समिति बनाउने प्रस्ताव गरेको छ। बैठकले पार्टी विधानमा वरिष्ठ नेता सहित पदाधिकारीमा महिलाको सहभागिता सुनिश्चित गर्ने गरी विधान परिवर्तन गर्ने निर्णय गरेको छ। एक सभापति, एक वरिष्ठ नेता, एक महिला सहित 3 उपसभापति, 2 महामन्त्री, एक महिला सहित 5 सहमहामन्त्री, एक प्रवक्ता, एक महिला सहित 3 सहप्रवक्ता, एक कोषाध्यक्ष तथा एक महिला सहित 2 सहकोषाध्यक्ष रहनेछन्। अहिलेको रासपाको विधान पदाधिकारीमा महिला अनिवार्य उल्लेख गरिएको छैन। विधान संशोधन भएपछि यसपटक उपसभापति, सह महामन्त्री, प्रवक्ता र सहकोषाध्यक्षमा एक एकजना अनिवार्य महिला हुनेछन्। प्रदेश सभापति पदेन सदस्य राख्ने गरी 151 केन्द्रीय सदस्य बनाउने निर्णय गरिएको छ। हाल रासपामा 121 केन्द्रीय सदस्य रहेका छन्। 51 केन्द्रीय सदस्य सभापतिले मनोनित गर्न पाउने। त्यस्तै विधानको 151 सदस्य मध्ये 51 जना केन्द्रीय सदस्य पार्टी सभापतिले मनोनयन गर्ने व्यवस्था रहेको छ। बृहत राजनीतिक समायोजनलाई ध्यानमा राखी एक उपसभापति र एक महामन्त्री, 2 सहमहामन्त्री तथा कोषाध्यक्ष प्रवक्तालाई पार्टी सभापतिले चुन्ने विषयलाई छलफल जारी छ। अब रासपामा खुला प्रतिस्पर्धाबाट 99 जना केन्द्रीय समिति सदस्य चयन हुनेछन्।
पार्टी सभापति चयन गर्ने केन्द्रीय सदस्य समावेशिताको आधारमा हुनेछ। प्रत्येक प्रदेशबाट एक महिला सहित 5-5 जना केन्द्रीय सदस्य हुने व्यवस्था विधानले गरेको छ। महाधिवेशनले भावी राजनीतिक रणनीति तय गर्नेछ। पार्टी नेतृत्वको महाधिवेशनतर्फ संगठन सुदृढीकरण र भावी राजनीतिक रणनीति गर्ने तयार गर्ने भएको छ तथा नयाँ नेतृत्व चयन गर्ने विषयलाई प्राथमिकतामा राखिएको प्रवक्ता झाको भनाइ छ। महाधिवेशनमा पार्टीको विधान संशोधन, नीतिगत प्रस्ताव तथा समसामयिक राजनीतिक विषयमा व्यापक छलफल गर्ने प्रवक्ता झाले बताएका छन्। महाधिवेशनले पार्टीको आगामी कार्यदिशा निर्धारण गर्नुका साथै संगठन विस्तार र जनसम्बन्धलाई थप मजबुत बनाउने विश्वास गरेको छ। निर्वाचनमा पाएको मतलाई पार्टीको आम्दानीका रूपमा लिएको उनको भनाइ छ। हामीले टोल स्तरमा पनि पार्टी संगठन विस्तार गर्ने विधानमा नै उल्लेख गरेका छौँ। उनले भने, हाम्रो भातृ संगठन भने हुँदैन। झन्डै 4000 प्रतिनिधि महाधिवेशनमा सहभागी हुने। महाधिवेशनमा 3918 प्रतिनिधि हुनेछन्। त्यसमा 300% रासपाका दुई महामन्त्रीलाई मनोनित जिम्मेवारी दिएको छ। रासपाले पार्टी सदस्य संख्या 5 लाख पुर्याएको छ। सचिवालय सदस्य हरि ढकालका अनुसार 610 पालिकामा अधिवेशन सम्पन्न भइसकेको छ भने 4063 वडा अधिवेशन गरिएको छ। त्यस्तै 6 प्रदेशका 64 जिल्ला अधिवेशन सम्पन्न भएको र प्रतिनिधि छनौट भइसकेका छन्। मध्य प्रदेश र निर्वाचन हुन बाँकी रहेका 13 जिल्लाको तसर्थ समितिबाट महाधिवेशन प्रतिनिधि आएको ढकालले जानकारी दिएका छन्। आज चितवनमा निकै धुमधडाका साथ हुन लागेको कार्यक्रममा सबै सहभागी हुँदैछन् भने बालेन्द्र शाह समेत सहभागी हुन लागेका छन्। र यस्तै महत्त्वपूर्ण समाचार हामीसँगै छन्, हामीसँगै रहनुहोला। प्रहरीले घर घेर्यो, मैले भन्न सकिनँ, केपी सरर उठ बस। आखिर के भइरहेको छ त? केपी शर्मा ओलीले भन्न लगाएका त होइनन्। म इतिहासको विद्यार्थी हुँ। मेरो स्मरणमा नेपालको इतिहाससम्म विक्रमसम्म 2082 भदौ 24 को जसरी राष्ट्रिय सम्पदा र व्यक्तिका निजी सम्पत्ति एकै दिन त्यसरी ध्वस्त भएको सायद छैन। यो विपत्तिहरूमा पनि महावित्तको अवस्था थियो। भदौ 24 ले हामी बालुवाटार छँदा 86 वर्षका ससुरा बुबालाई पनि साथै लिएर जान विश्वस्त भयौँ। 25 गते बिहानदेखि नै उहाँको स्वास्थ्य थप बिग्रदै गयो। हाम्रा नाम र स्वामित्वमा केही पनि थिएन। हाम्रो स्वामित्वमा नरहेका 8 राई पृथ्वी नगर दमकदेखि भक्तपुरसम्मका सबै घरहरू जलाइएका थिए। हाम्रो स्वामित्वमा रहेको नरहेका केही पनि हेरिएन। कतिसम्म भने कुनै बेला हामीले आश्रम लिएका डेरामा बसिरहेका स्थानीयहरूमाथि समेत आक्रमण गरियो। मलाई जलेका घर भन्दा पनि वृद्ध र रोगी अवस्थामा रहनुभएका ससुरालाई कहाँ र कसको जिम्मा लगाउने भन्ने सोचले थप तनाव पारेको थियो। कता राख्दा सुरक्षित र न्यूनतम हेरचाह होला भनेर सरसल्लाह गर्दा माइली नन्दको डेरामा तुलनात्मक रूपमा ठिकै हुने निष्कर्षमा पुगे। त्यसपछि ससुरा बुबाको कमजोर स्वास्थ्य हाम्रो लागि धेरै चिन्ताजनक थियो भन्दै अहिले केपी शर्मा ओलीकी बुढी राधिका शाक्यले यस्तो भन्दै हुनुहुन्छ। के अब राधिका शाक्यको आत्मकथा आत्मआलोचना कथा पढ्ने हो त? आखिर किन यस्तो भइरहेको छ? आफ्नो बुढाको केही पनि नदेख्ने, अरू सबै हुन सक्छ भन्ने यो भाष्यले पनि अहिले समाजमा निकै नकारात्मक भाष्य तयार पारेको छ। किनभने अहिले ससुराको गुणगान गाएर बितिसकेका ससुराको र गएका ती कुराहरूको ध्यानमा राख्नु उचित नहुने समेत बताइएको छ। हामीसँगै रहनुहोला, सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। एमालेसँग पार्टी एकता कुनै सम्भव छैन, माधव कुमार नेपालको भनाई। माधव कुमार नेपालले एमालेसँग पार्टी एकता हुन नसक्ने कदापि बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेसँग तत्काल पार्टी एकताको कुनै सम्भावना नरहेको स्पष्ट पारेका छन्। शनिबार कोटेश्वर स्थित पेरिस डाँडामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले बाहिर आएका हल्लाहरूको पछि नलाग्न कार्यकर्ता तथा बुद्धिजीवीहरूलाई आग्रह समेत गरेका हुन्। समाचारमा आउने कतिपय विषयले बुद्धिजीवीहरू समेत प्रभावित हुने गरेको भन्दै वस्तुगत परिस्थितिको गहिरो विश्लेषण गर्नुपर्ने उनले जोड दिएका छन्। मलाई त फोनको जवाब दिँदा दिँदै हैरान भएको छु, तर यस्तो कुरा दुनियाँले पनि पत्याउने खालको छैन। एमालेसँग अहिले एउटा सम्भावना छ र के एकता सम्भावना छ? सम्भव छैन। त्यसैले यस विषयमा तपाईहरू कोही पनि भ्रममा नपर्नुहोस्, उनले भनेका छन्। अहिले हाम्रो पार्टी पुनः विचार र मान्यता लिएर अगाडि बढिरहेको छ। यसको अवश्य पनि देशमा रहेर सबै देशभक्त शक्तिहरूलाई गोलबद्ध गर्नुपर्छ, सबै क्रान्तिकारी शक्तिहरूलाई गोलबन्द गर्नुपर्दछ। पार्टीको आगामी कार्यदिशाका बारेमा चर्चा गर्दै नेता नेपालले अहिलेको मुख्य कार्यभार देशभक्त, क्रान्तिकारी र गणतन्त्र पक्षधर लोकतान्त्रिक शक्तिहरूलाई गोलबन्द गर्नु रहेको बताएका छन्। उनले राष्ट्रिय हित, जनहित र गणतन्त्रको रक्षा गर्ने जिम्मेवारी आफ्नो पार्टीको काँधमा रहेको दावी समेत गरेका छन्। सबै लोकतान्त्रिक शक्तिहरू र गणतन्त्रात्मक पक्षधर शक्तिहरूलाई पनि साथमा लिएर जानु पर्दछ, किनभने देशको रक्षा गर्ने जिम्मेवार, राष्ट्रहितको रक्षा गर्ने जिम्मेवार हाम्रो काँधमा छ। गणतन्त्रको रक्षा गर्ने जिम्मेवार पनि हाम्रो काँधमा छ। जनताको हितको पक्षमा उभिने दायित्व पनि हाम्रै हो, सहसंयोजक नेपालको भनाइरहेको छ। के उनले भने जस्तो होला? अब नेकपा एमालेसँग कुनै पनि हालतमा अब पार्टी एकता नहुने बताएका छन्। योभन्दा पहिला नेकपा एमाले नै नेपाली कङ्ग्रेस पार्टीसँग पार्टी एकता नहुने बताएको थियो। शक्तिशाली सरकार बन्दा पनि झन्डै अझै झन्ड उठ्न सकेन निजी क्षेत्र किन कमजोर भएको छ त? बैंकिङ प्रणालीमा अत्यधिक तरलता र घट्दो बैंक ब्याजदरका बावजुद पनि निजी क्षेत्रमा कर्जा विस्तार खुम्चिएको अवस्था छ। कारण निजी क्षेत्रको मनोबल उठ्न नसक्नु हो। जेनजी आन्दोलनबाट खस्किएको निजी क्षेत्र अझै उठ्न सकेको छैन। अब त झन्डै दुई तिहाईको सरकार छ। यस्तोमा निजी क्षेत्र जुर्मुराउने आश गरिएको थियो, तर सरकार गठनको 100 दिन नजिक पुग्दै गर्दा पनि मनोबल केही बढे पनि निजी क्षेत्र उत्साहित भने भएको देख्न सकिएको छैन। सरकारले खस्किएको निजी क्षेत्रको मनोबल उठाउन नीतिगत सुधारको काम गर्नुपर्नेछ। आर्थिक वर्ष 83-84 को बजेट समेत निजी क्षेत्र मैत्री ल्याइएको छ। विदेशी मुद्राको सञ्चित पनि इतिहासकै उच्च बिन्दुमा छ, तर अर्कोतिर बजारमा माग छैन। निजी क्षेत्र लगानी गर्न अझै हिचकिचाइरहेको छ। सरकारको पुँजीगत खर्च दयनीय अवस्थामा गुज्रिएको छ। अर्थतन्त्रको बाह्य क्षेत्र सक्षम देखिए पनि आन्तरिक चलायमान हुन सकेको छैन। बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम 13 खर्बभन्दा बढी थुप्रिएको छ। बैंकहरूको कर्जाको ब्याजदर 6.9% औसत छ भने निरपेक्षको अधिकतम ब्याजदर 5.1% छ। तर यो तरलता कम ब्याजदर।